आज फिल्डमा एकदमै इनर्जेटिक गेम प्ले हामीले देखेका छौँ। पक्कै पनि आज कर्णालीले जुन प्रकारले बलिङ गरेको छ र जुन प्रकारले ब्याटिङ गरेको छ, टप थ्रीमै गेम सकिएको छ। यसरी छुट्यो, यसरी छुट्यो, लुम्बिनीले पानी भन्न पाएन। यो तपाईँले मेरो सर्ट्समा हेरिसक्नु भएको छ होला होइन। आज पक्कै पनि लुम्बिनीले पानी भन्न पाएन, त्यसरी चुटेको छ आज कर्णालीले लुम्बिनीलाई। किनभने मार्क वाटले एक्लै 100 रन बनाएका छन् भने अन्यले सपोर्टिभ रोलमा खेलेर एकदमै राम्रो भूमिका खेलेर आज लुम्बिनीलाई सजिलै हराइदिएका छन्। र आज सुरुमा हामीले कुरा गर्ने हो लुम्बिनीको ब्याटिङ। आज लुम्बिनीको ब्याटिङ एकदमै पुवर देखियो, कुनै पनि राम्रो इनिङ यो खेल्यो है भन्ने भएन। यद्यपि रोहित पौडेल, जेजे स्मिथ र लास्टमा आएका ट्रम्पेलम्यानले राम्रा सर्ट्सहरू प्रहार गरेका थिए र इनिङ बिल्ड गर्दै थिए, तर आउट हुन पुगे। सो इनिङ राम्रो भएन, तर केही इम्प्याक्ट सर्ट्सहरू भने प्रहार पक्कै पनि गरेका थिए। त्यस्तै कुरा गर्ने हो भने लुम्बिनीको बोलिङ पनि पुवर नै देखियो। आज बोलिङमा कुनै पनि राम्रो बलर, यो बलरले चाहिँ राम्रो गर्यो है भन्ने भएन र त्यसको साथसाथै क्याप्टेन्सी पनि आज पुवर निक्लियो। रोहित पौडेल जसले अब T20 world कपमा हामीलाई लगेर जाँदैछन्, त्यसको T20 captain यस्तो छ, हामी के भन्ने नभन्ने। रोहित पौडेलले लकले जितिरहेका छन् कि राम्रै गेम प्ले भएर जितिरहेका छन् भन्ने हामी ठाउँ नै देखेका छैनौँ। किनभने आज जुन प्रकारले बोलिङ चेन्ज भएको थियो त्यो देख्दा स्पोर्ट्स बुझेको मान्छेले त्यो देख्दा हाँसेको थियो होला एकछिन। किनभने जुन प्रकारको बोलिङ चेन्जेस आज फिल्डमा भएको थियो त्यो अनएक्सपेक्टेड भएको थियो। लुम्बिनीबाट रोहित पौडेल आफैले बोलिङ गर्दै थिए, डार्सी सर्ट जो ब्याटर थिए उनले बलिङ गर्दै थिए भनेपछि अवस्था कस्तो थियो त। सो ओभरअल आज लुम्बिनीको बोलिङ पनि नराम्रो थियो र अर्को नराम्रो पक्ष आज लुम्बिनीको तर्फबाट सो भएको थियो, त्यो थियो फिल्डिङ। मुख्यतया फिल्डिङमा राम्रो गर्ने गर्दछ लुम्बिनीले, पछिल्लो गेम पनि राम्रै फिल्डिङ गरेको थियो, तर आज कारणवश एकदमै महत्त्वपूर्ण क्याच छुटेको थियो। त्यो क्याचले लुम्बिनीलाई अहिले पनि हिट गरिरहेको छ, किनभने त्यो प्लेयरले आज 100 रन हिट गरेका छन्। 12वटा छक्का र 4 चौकाको कुरा गर्ने हो भने 6वटा चौका प्रहार गरेका छन् आज। त्यस्तो प्लेयरको क्याच आज विकेट किपर समीर अलीले मिस गरेका थिए, जो चान्स क्रिएट गरेका थिए ट्रम्पेलम्यानले। एकदमै ठुलो विकेट थियो, अगाडि नै गइसकेको विकेट थियो, तर पोर फिल्डिङको कारणले यो आजको जित लुम्बिनीको हातबाट यसरी खोसियो। लुम्बिनीले पानी भन्न पनि पक्कै पनि पाएन। र कर्णालीको कुरा गर्ने हो भने अब कर्णालीको कुरा गर्ने हो भने कर्णाली कुनै पनि यस्तो ठाउँ थिएन जहाँ कर्णाली नराम्रो भएको होस्, जहाँ कर्णाली चुकेको होस्। आज ब्याटिङको कुरा गर्ने हो भने ब्याटिङ आउटस्ट्यान्डिङ थियो, बलिङको कुरा गर्ने हो भने बलिङ पनि राम्रो थियो, क्याप्टेन्सीको कुरा गर्ने हो भने क्याप्टेन्सी पनि एकदमै राम्रो थियो र बलरहरूको त्यो चेन्ज, बलिङ चेन्ज पनि एकदमै उत्कृष्ट भएको थियो सोमपाल कामीको द्वारा र फिल्डिङ त हाई हाई नै भएको थियो। सन्दीप जोराको त्यो क्याच, अनएक्सपेक्टेड क्याच गरेका थिए will बोसिस्टोले, त्यो पछाडिपट्टि दगुरेर त्यो क्याच गर्नु is not a joke, is not a piece of cake भनेर भन्ने गर्छन् स्पोर्ट्स बुझेका व्यक्तित्वहरू, स्पोर्ट्स जर्नलिस्टहरू। सो आज ओभरअली कर्णालीले एकदमै राम्रो गेम खेलेको हो र फल पनि पाइसकेको छ, आज कर्णालीले जितेको छ। आजको खेल त कर्णालीले एकदमै राम्रो तरिकाले जितिसकेको छ। आजको खेल कर्णालीले एकदमै डोमिनेटिङ तरिकाले लुम्बिनीमाथि जितेको छ। आज खेलमा एकदमै रमाइलो घटना भएको थियो र हिस्टोरिकल कुरा भएको थियो, त्यो थियो मार्क वाटको हिस्टोरिकल 100। आज एनपिएल सिजन 2 को पहिलो 100 आएको थियो भने एनपिएलको हिस्ट्रीकै सेकेन्ड सेन्चुरी आएको थियो र यो आजको हिस्टोरिकल 100 बनेको छ। एनपिएल सिजन 2 को पहिलो 100 को रूपमा दर्ज भएका छन् मार्क वाट। मार्क वाटले आज सेन्चुरी हानेका छन् र एनपिएलको दोस्रो र एनपिएल सिजन 2 को पहिलो सेन्चुरी बनेको छ। ओभरअल आज कर्णालीले एकदमै डोमिनेटिङ खेल देखायो र आजको खेल जितेर पोइन्ट टेबलको लागि महत्त्वपूर्ण 2 अङ्क लिएर गइसकेको छ। ओभरअल आजको खेल हजुरहरूलाई कस्तो लाग्यो त? हजुरहरूको फेभरेट टिम को थियो आज र हजुरहरूको अन्य फेभरेट टिम कोही छ कि त्यो कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।